नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी आगामी प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गर्नुभएका नेताहरूमध्ये नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेसँग चुनाव नलड्ने घोषणा गर्नुको कारण लगायत विषयमा कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका क्रममा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डे हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाण्डेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
निर्वाचनमा टिकट पाउन रस्साकसी हुँदै आएकोमा तपाईँले त एकाएक आगामी चुनाव नलड्ने घोषणा गर्नुभयो, किन हो?
हजुर, यसलाई अब घोषणा भन्ने शब्द सञ्चार माध्यमहरूमा प्रयोग भएको देख्छु। खासमा घोषणा होइन। म निर्वाचनको टिकटको सिफारिसको सिलसिलामा बाजुरा जिल्ला, आफ्नो गृह जिल्ला गएको थिएँ। जानुभन्दा पहिले पनि मैले म लड्दिनँ भनेर कसैलाई भनिनँ। किन भनिनँ भने लड्नुपर्छ भन्ने दबाब हाम्रो समाजमा, हाम्रो सामाजिक मनोविज्ञान मैले त्यस्तो देख्छु। तपाईँ छोड्न मिल्दैन, कहाँ छोड्नुहुन्छ भन्ने खालको दबाब देख्छु। मैले भने भने मलाई दबाब पर्छ भन्ने थियो। त्यहाँ गएर पनि सिफारिससम्म गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। मैले सिफारिस गरेँ भने म पार्टीको पदाधिकारी, टिकट वितरण गर्ने संसदीय समितिको पनि सदस्य र गएको निर्वाचन म 15 वर्षपछि बाजुरामा जितेको हो मैले। त्यसैले मलाई लड्नका लागि दबाब पर्छ, त्यसकारण सिफारिसै लिन्न भन्ने निष्कर्षमा म पुगेर मैले आफ्नै विजडम, आफ्नै विवेकले यसपटक अरू साथीहरूलाई पालो दिउँ भन्ने मनसायले, त्यो पनि पवित्र मनसायले चाहिँ मैले आफ्नो सिफारिस जिल्लाबाट लिएर नआएको हुँ।
आगामी फागुन 21 गतेको निर्वाचनमा प्रतिस्पर्धा नगर्ने हो कि अब तपाईँ कहिले पनि चुनाव नलड्ने हो?
होइन, मैले फागुनको निर्वाचनको प्रतिस्पर्धा प्रत्यक्ष समानुपातिक दुवै भइहाल्यो। अनि राष्ट्रिय सभाको निर्वाचन पनि आउँदैछ, त्यसको पनि हामी दावेदार हुन सक्छौँ। त्यसको दावेदारी नगरेको मैले त्यो गर्नुको अर्थ यो पनि हो कि मैले हेरेँ संसदमा काम गर्दै गर्दा संसदको समिति अनि सरकारमा पुग्न सकियो, मन्त्री भइयो भने त्यहाँको व्यस्तता, त्यसले पार्टीमा दिनुपर्ने यथोचित समय दिन नसकिँदो रहेछ। म मन्त्री भएकै बेला मलाई अनुभव छ, मेरो सहमहामन्त्रीको पद लगभग स्थगन जस्तो थियो। मैले केन्द्रीय कार्य समितिमै भने म पार्टीको बारेमा धेरै कुरा नगरौँ, किनकि यो बिचमा मेरो पद स्थगन जस्तो छ, मैले काम गर्न भ्याइरहेको छैन। त्यसैले मेरो ध्येय के हो भने पार्टीपट्टि फोकस बनाऊ, पार्टीलाई सुदृढ बनाऊ, मैले आफूले आफैलाई पनि सुदृढ बनाऊ, मैले आफूले आफैलाई पनि परिष्कार गरौँ। यो कार्यकाल मेरो आफू पनि सुदृढ हुने, पार्टीलाई पनि सुदृढीकरण गर्ने र आगामी दिनमा चुनाव लड्ने नलड्ने बारेमा मैले भनेको छैन, नलड्ने कुरा मैले गरेको छैन।
चुनाव जितेर केही गर्न सकिएन भन्ने हिंताबोधले चाहिँ एउटा राजनीतिक व्यक्तित्वलाई कतिको पिरोल छ?
होइन, यो यहाँले भनेको ठिक हो। मैले निकै ठुलो आकाङ्क्षा बोकेर जिल्लाबाट निर्वाचन जितेर आएको थिएँ। त्यो मुताबिक सरकारको मन्त्री पनि हुने मैले अवसर प्राप्त गरेँ। पार्टीले, नेताहरूले मलाई विश्वास गर्नुभयो र अहिले देशको जुन अर्थतन्त्रको अवस्था थियो र जुन विकासले गति लिनुपर्ने थियो, पुँजीगत खर्चहरू बढ्नुपर्ने थियो, त्यो समग्र सिस्टममै समस्या थियो। त्यसैले हाम्रो आकाङ्क्षाहरू र हाम्रो अवस्थाको बिचमा ठुलो ग्याप थियो। तर पनि मैले एउटा विकट जिल्ला, सबैभन्दा पछाडि परेको जिल्ला, त्यो जिल्लाको लागि मात्रै होइन, मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाका हकमा मैले संसदमा हुँदा पनि ठुलो एडभोकेसी गरेँ र सरकारमा हुँदा पनि एडभोकेसी गरेँ। आफ्नै जिल्लाका लागि पनि केही अतिरिक्त कार्यक्रमहरू, योजनाहरू लिएर जान चेष्टा गरेँ, जुन कुरा सम्भव भएको छ र त्यो जति भएको छ त्यो विगत वर्षहरूभन्दा धेरै नै भएको छ। तर पनि त्यसमा म आफै पनि सन्तुष्ट छैन जुन मैले सोचेको थिएँ। र मतदाताहरूमा पनि अझ धेरै गर्नु पर्थ्यो। हामीले बनाएको सांसद केन्द्रमा गएपछि प्रभावशाली छ, मन्त्री पनि बनेको छ भन्ने आकाङ्क्षा थियो, त्यसमा केही ग्याप चाहिँ भएको हो। तर विगत वर्षहरूको समीक्षा गर्ने हो भने, दशौं वर्षदेखिका बजेटहरूको समीक्षा गर्ने हो भने म यो बाजुराको जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आएपछि धेरै राम्रो कामहरू प्रारम्भ भएका छन्। त्यसमा चाहिँ फेरि म विश्वस्त छु र म त्यसमा सन्तुष्ट पनि छु।
तर सांसदको काम भनेको बजेटको विषय भन्दा पनि नीतिगत विषयमा चाहिँ ध्यान दिनुपर्ने होइन र कानुन बनाउने विषयमा ध्यान दिनुपर्ने होइन?
ठिक भन्नुभयो, ठिक भन्नुभयो। तपाईँ र म ठ्याक्कै एउटै भावनामा रहेछौँ भन्ने लाग्यो मलाई। म पनि संसदको समितिमा यति धेरै घोत्लिएर काम गर्थेँ। म संविधान सभामा हुँदा पनि म जुन जुन समितिमा थिएँ समितिमा म आफूलाई दत्तचित्त राखेर काम गर्थेँ, किनकि समितिमै बढी काम हुने गर्छ। त्यसै गरी म राष्ट्रिय सभामा हुँदा पनि म विधायन समितिमा बसेको थिएँ, त्यसमा पनि विधि निर्माणमा मैले निकै ठुलो योगदान गरेँ आफ्नो कार्यकालभरि। मेरो 2 वर्षको मात्रै कार्यकाल थियो र पछिल्लो दिनमा पनि म यो शिक्षा स्वास्थ्य समेत भएको समितिमा थिएँ मन्त्री हुनुभन्दा पहिले। त्यहाँ पनि मैले समितिमा अधिकतम काम गर्ने गर्थेँ। तर एउटा के जरुरी देख्छु मैले भने पब्लिकले पनि, मतदाताले पनि, नागरिकले पनि संसदको समितिमा अथवा विधि निर्माणमा यहाँले भने जस्तै काममा दत्तचित्त भएर लागेको सांसदको भूमिका अझ महत्त्वपूर्ण हो भन्ने त्यो बुझाइ मतदाताका बीचमा, जनमानसका बीचमा पनि लिएर जान सकेका छैनौँ। संचार जगतको साथीहरू अथवा पार्टीको शीर्ष नेतृत्व तह उहाँहरूले पनि त्यहाँभित्र दत्तचित्त भएर घोत्लिएर लागेको, सम्पूर्ण रूपमा समर्पित भएर लागेको सांसदको मूल्याङ्कन भएको मैले देखेको छैन। आगामी दिनमा म पार्टीको नीति निर्माण तहमा आगामी दिनमा पनि हुन्छु भन्ने लाग्छ। यो विषयमा चाहिँ विकाससँग सम्बन्धित विषयहरू एउटा पाटो होला, तर त्योभन्दा धेरै राम्रो नीति बनाइदियो, राम्रो कानुन बनाइदियो एउटा सांसदले भने देश त एकैपटक बन्छ। एउटा योजना एउटा जिल्लाका लागि, एउटा ठाउँका लागि हुन्छ, तर नीति त देशैभरिका लागि हुन्छ। त्यो सांसदको चाहिँ उच्च मूल्याङ्कन हुनुपर्छ भन्ने ठान्छु र म त्यही धारबाट काम गर्ने एउटा सांसदको रूपमा मैले 3 कार्यकाल संसदभित्र विभिन्न प्रकृतिको भूमिकामा बिताएँ। मैले यसमा फोकस भएको थिएँ। त्यो बारेमा संसदका सांसदहरू, समितिका साथीहरू, हाम्रो पार्टी, अर्को पार्टी सबैले मेरो बारेमा जान्नुहुन्छ यो विषयमा।
तपाईँले रामनाथ अधिकारीले, राजेन्द्र कुमार केसी अर्थात् राजन केसीले अनि जीवछिरिङ लामाले चाहिँ चुनाव लड्दिन भनेर जुन घोषणा गर्नुभएको छ, त्यसपछि सार्वजनिक वृत्तमा विभिन्न कोणबाट बहस भइरहेको छ। बहसको एउटा पक्षले भन्छ सहमहामन्त्री भएको नेता बद्री पाण्डेले चुनाव लड्दिन भन्नु कता कता यो जेनजी आन्दोलनलाई देखाएर चालिएको पपुलिस्ट कदम त होइन, के भन्नुहुन्छ?
म यहाँले पनि मलाई जान्नुहुन्छ व्यक्तिगत रूपमा, म यो पपुलिजमको पछाडि कहिले पनि लागिनँ। मैले विद्यार्थी राजनीतिकै बेला मैले भन्ने गर्थेँ कि प्रचारका लागि होइन कि परिणामका लागि काम गरौँ, प्रतिफलका लागि काम गरौँ भन्ने गर्थेँ। मैले अघि प्रारम्भमै तपाईँले घोषणा नभनिदिनुहोस् किन भने मैले यो कुनै डङ्का पिट्ने गरी घोषणा गरेको विषय पनि होइन, मेरो अन्तरात्माको यो आवाज हो। मैले एउटा क्षेत्रमा साथीहरूले एउटा मान्छे इस्ट्याब्लिस भयो भने, अझ हाम्रो जस्तो विकट जिल्ला पदाधिकारी तहमा कोही मान्छे विगतमा पुगेको पनि थिएन, तत्काल पुग्न सक्ने कुराको पनि कुनै सुनिश्चितता छैन, यो ठाउँमा यो मान्छे आयो, अब यो बस जम्यो। मैले अझ गएको निर्वाचन मैले जितेर आएपछि एकजना नेताले मेरो जिल्लाको अर्को मसँगै प्रतिस्पर्धा गरिरहेको, टिकटको प्रतिस्पर्धा गरिरहेको नेतालाई मैले जितिसकेपछि जो जिता वो सिकन्दर भनेर भन्नुभएछ। मलाई अनौठो लाग्यो, यो सिकन्दर हुने यो प्रक्रिया त होइन, यो त नेतृत्व गर्ने प्रक्रिया हो। त्यो पनि लोकतन्त्रमा नेता हुन खोज्ने, नेतृत्व गर्ने, जनप्रतिनिधि हुने भनेको त त्यो नागरिकप्रतिको जवाफदेहिता देखाउनु पर्ने हो, नागरिकप्रतिको सेवाभाव देखाउनु पर्ने हो भन्ने लाग्यो मलाई। त्यो दिन नै बडो चिसो पस्यो। मैले सोचेँ कि मैले त्यही बेलै पनि के सोचेँ भने म पटक पटक लड्दिनँ, म मौका आउन साथ अरू साथीहरूलाई मौका दिन्छु, फेरि समय परिस्थितिले चाहिँ मलाई खोज्यो भने, त्यो निर्वाचन क्षेत्रले खोज्यो भने म फेरि जाउँला। कुनै पनि व्यक्ति जतिसुकै बलियो, सशक्त, प्रभावशाली बन्दै जाओस्, उसले चुनाव लड्न पनि सक्छ, छोड्न पनि सक्छ भन्ने कुराको भाष्य स्थापित गर्न जरुरी छ भन्ने ठाने मैले। म एउटाको योगदानले सबै थोक हुन्छ भन्ने पनि ठान्दिनँ, म अरूलाई दबाब परोस् भनेर त्यो पनि म सोच्दिनँ। तर म के सोच्छु भनेदेखि यो कुराको चाहिँ कहीँ न कहीँ बीज तत्त्व जीवित छ, कहीँ न कहीँ यो भावना जीवित छ राजनीतिमा भन्ने कुरा चाहिँ एउटा सन्देश जाओस् भन्ने ठान्छु म। तपाईँलाई म भनौँ, मैले विशेष गरी सुशील कोइराला को एउटा उहाँको निकट भएर म राजनीतिमा हुर्किने मैले अवसर पाएँ, नेविसङ्घदेखि नै मैले उहाँको अवसर पाएँ।
हजुर हजुर,
म उहाँसँग हिँड्दा नै के भन्थेँ भनेदेखि राजनीति दुई थरी छ, एउटा त्यागवादी राजनीति, एउटा भोगवादी राजनीति। यो त्यागवादी राजनीति यदि क्षयीकरण भएर जाने हो, समाप्त भएर जाने हो भनेदेखि राजनीति विसङ्गतितिर जान्छ। असल संस्कृतितिर राजनीतिलाई लिएर जाने हो भने त्यागवादी राजनीतिका केही अंशहरू, बीज तत्त्व, बीज बिउ जोगिनुपर्छ, बाँच्नुपर्छ भन्ने ठान्थेँ म। त्यो हिसाबले चाहिँ मैले अलिकति मात्रै भए पनि योगदान गर्न सक्छु कि भन्ने चेष्टा मात्रै गरेको हुँ।
तपाईँले त्यागको राजनीतिको कुरा गर्नुभयो, अहिले पनि आम नागरिकले चाहिँ कतिपय शीर्ष नेताहरू अब चुनाव नलडे हुन्थ्यो, राजनीतिक विश्राम लिइदिए हुन्थ्यो भनेर चाहिरहेका छन्। तपाईँ त भर्खर 50-52 वर्ष उमेर भएको सम्भावना भएको नेताले चाहिँ किन चुनाव लड्नु भएन अथवा त्यस्तो खालको नीति किन लिनुभयो भनेर प्रश्न गर्नेहरू पनि छन्। उनीहरूलाई तपाईँको जवाफ के हुन्छ?
यो राजनीति त्यो पनि लोकतान्त्रिक राजनीति चाहिँ के हो जस्तो लाग्छ मलाई भने यो शुद्ध चाहिँ एउटा आत्मअनुशासनको पाटो हो। यो नैतिक पक्ष हो। नैतिक पक्ष चाहिँ बाध्यकारी हुँदैन। मैले गरेँ त्यसैले तपाईँले पनि गर्नुहोस् भन्न मिल्दैन। त्यो आफैबाट निश्रित हुनुपर्छ, भित्र आफैबाट त्यो निस्किनुपर्छ, आफैबाट बाहिर चाहिँ उद्धृत हुनुपर्छ अथवा उजागर हुनुपर्छ। त्यसैले म के ठान्छु भने मैले आफूले गर्ने हो, यो लोकतन्त्रमा मैले आफूले आफूलाई गर्ने हो, परीक्षण गर्ने हो, आफूले आफूलाई मैले चाहिँ मूल्याङ्कन गर्ने हो, खरो रूपमा आफूलाई चाहिँ व्यवहारमा उतार्ने हो। त्यसैले यो मेरो पाटो हो, मेरो पक्ष हो। अरूले त्यही ढङ्गले सोच्नुहुन्छ, सोच्नुपर्छ भन्ने त ठान्छु म, तर सोच्नुहोस् भनेर त्यो बाध्य बनाउने खालको त्यो भाव र भावना म लोकतन्त्रवादी भएकै कारणले पनि त्यो ममा छैन। उहाँहरूले आफैले स्वयंले चाहिँ जनताले के भन्दैछन्, समाजले के भन्दैछ, अहिले आफूले गर्नुपर्ने के हो भन्ने कुराको निर्क्योल र निर्णय गर्ने त्यो नैतिक अधिकार चाहिँ उहाँहरूमै सुरक्षित छ भन्ने ठान्छु म।
नेपालको चुनाव चाहिँ निकै महँगो भयो भन्ने चर्चा भनौँ, आरोप भनौँ, टिप्पणीका बीचमा कतै चुनावमा प्रतिस्पर्धाका लागि रकम जोहो गर्ने चिन्ता चाहिँ तपाईँमा थियो कि थिएन?
गएको निर्वाचन म प्रत्यक्ष पहिलो पटक लडेको हो। मलाई पहिलो पटक भएर हो कि के हो थाहा छैन, यो दोस्रो पटक के हुन्थ्यो लडेको भए म भन्न सक्दिनँ। त्यो बेला मलाई त्यस्तो कुनै त्यो चिन्ता भएन। मेरो शुभचिन्तक साथीहरू जसले 10,000, 20,000, 30,000, 50,000, मैले ठुलो रकम कसैसँग पनि प्राप्त गरेको पनि छैन र त्यो लिने अथवा मलाई दिनेहरूको त्यो हैसियत पनि छैन। त्यतिले नै चल्यो, धेरै खर्च जिल्लामा गर्न पनि परेन। थाहा छैन अब पटक पटक लड्नेहरूले कति चुनौती मोल्नुपर्छ। मलाई पहिलो पटक त्यति ठुलो सद्भाव थियो, समर्थन थियो, सकेसम्म खर्च नगराउँ भन्ने मतदाताको, पार्टीका साथीहरूको, हाम्रा पार्टीका संरचनाहरूको त्यो कोसिस थियो। त्यसैले त्यो अनुभूति मलाई त्यो बेला भएको थिएन। अब यसपटक फेरि लड्नु पर्दा के हुन्थ्यो त्यो त म भन्न सक्दिनँ, तर मलाई त्यो कुराले चाहिँ छोएको पनि छैन र थिएन पनि।
हजुर, कतिपय नेताहरू के भन्छन् अनौपचारिक कुराकानीमा भने केन्द्रबाट टिकट लिन जति सहज छ त्योभन्दा बढी मतदाता र कार्यकर्ता रिझाउनु पर्ने बाध्यता बढी छ।
त्यो त स्वाभाविक हो, किनकि उहाँहरूले भन्नुहुन्छ कि तपाईँहरूले के काम गर्नुहुन्छ, अब यति ठुलो सचेतना छ, के काम गर्नुहुन्छ, हामीले वचनबद्ध गराउन खोज्नुहुन्छ। अनि त्यो वचनबद्धता हामीले पुरा गर्ने कुरा त्यहाँ राम्रो गरी चाहिँ आश्वस्त पारिएन भने समर्थन प्राप्त गर्न गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ जनताको बिचमा गएर, मतदाताको बिचमा गएर खरो रूपमा उत्रिनुपर्ने त्यो चुनौती छ र यो लोकतन्त्रमा यो स्वाभाविक हो भन्ने लाग्छ मलाई। हामी जाने जनताका बिचमा, नागरिकका बिचमा, मतदाताका बिचमा उहाँहरूलाई चाहिँ हामीले आश्वस्त र विश्वस्त पारेपछि मात्रै हामीलाई समर्थन गर्ने कुरा चाहिँ त्यो एउटा सामान्य परिपाटी हो, पद्धति हो। यो त चलिरहन्छ, चल्नुपर्छ भन्ने लाग्छ मलाई।
राजनीतिक बाचा वा एजेन्डाको कुरा मात्र होइन कि मतदाता र कार्यकर्ता परिचालन गर्नका लागि जुन खालको खर्च गर्नुपर्छ भन्ने चाहिँ बुझाइ छ नि, त्यो अर्थमा चाहिँ तपाईँको अनुभव कस्तो रह्यो?
मेरो व्यक्तिगत अनुभव त्यस्तो छैन। मैले त्यो अघि नै भने, मलाई त्यति त्यो बेला अप्ठ्यारो परेन। तर समग्रमा जे सुन्छौँ हामी, राजनीति एकदमै ठुलो खर्चालु भएको छ, चुनावहरू खर्चालु भएका छन्। त्यसले चाहिँ हामीलाई गलत दुष्चक्रतिर लिएर जान्छ। किन भन्नुहुन्छ भने चुनावमा जनप्रतिनिधि अब या प्रतिनिधि चाहिँ चुनाव लड्नुहुन्छ, खर्च गर्नुहुन्छ, मतदाताले खर्च गराउनुहुन्छ अथवा विभिन्न तहका कार्यकर्ता साथीहरूले खर्च गराउनुहुन्छ। अनि त्यो खर्च उसले कहाँबाट प्राप्त गर्छ? उसले आफ्नो सम्पत्तिबाट खर्च गर्छ, त्यो पनि कठिन कुरा हो। अरू कसैसँग सहयोग लिन्छ, अरू कसैसँग लिएको सहयोगको मूल्य आगामी दिनमा उसले एउटा सांसदको रूपमा अथवा मन्त्रीको रूपमा कसरी चुकाउनु पर्ने हो? त्यसले एउटा राजनीतिलाई अझ विकृतितिर, विसङ्गतितिर, विकृति र विसङ्गतिको दुष्चक्रतिर लिएर जान्छ। त्यसैले चुनावलाई सकेसम्म मितव्ययी बनाउनु पर्ने, चुनावमा मतदाताले पनि प्रतिनिधिहरूसँग के काम गर्छौ भन्ने कुराको वचनबद्धता गराउनु ठिक छ, तर खर्च कम गराउने कुरामा चाहिँ मतदाता स्वयंले पनि अग्रसर भएर आउन सक्नुभयो भने फेरि त्यो राजनीति सुचक्रतिर जान्छ। प्रतिनिधि मतदाताका बीचमा जान्छ, उसले खर्च गर्दैन र र आगामी दिनमा पनि उसले खर्च नगरेको कारणले उसले स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले काम गर्छ, जनताको काम गर्छ भन्ने यो दुष्चक्र चलिरहेको हामी सुन्छौँ। त्यसबाट सुचक्रतिर लिएर जान त्यति नै जरुरी देख्छु मैले।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ। रतुवा माई मोरङबाट चुडामणि भट्टराई सोध्नुहुन्छ, जेनजी आन्दोलनपछि आफ्नो पक्षमा मत नआउने देखेपछि र हार्ने भएपछि चाहिँ तपाईँ उम्मेदवार नबन्न खोज्नु भएको हो भनेर सोध्नु भएको छ।
त्यस्तो होइन, हाम्रो बाजुरामा त्यसको धेरै ठुलो प्रभाव पनि मैले देखेको छैन, पहिलो। दोस्रो, एमाले हाम्रो मूल प्रतिस्पर्धी हो। एमाले पार्टीमा मसँग चुनाव लड्नुभएको नेता अहिले पार्टी अध्यक्षकै कोपभाजनमा परेको देख्छु, महाधिवेशन चलिरहेको छ र एमालेका निकै महत्त्वपूर्ण नेताहरूले त्यो पार्टी छोडेर नेपाली कम्युनिस्ट पार्टीमा जानुभएको छ र केही राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ पार्टीमा पनि जानुभएको छ। मूल प्रतिस्पर्धी चाहिँ क्षयीकरण हुँदै गएको अवस्थामा नेपाली काङ्ग्रेसको निर्वाचन त्यहाँ सुनिश्चित छ र म तपाईँ मार्फतै, उहाँको प्रश्न मार्फतै म के पनि विश्वासका साथ भन्न सक्छु भने आउने निर्वाचनमा बाजुराबाट जो लड्नुहुन्छ उहाँले निर्वाचन जित्नुहुन्छ। जिताउनका लागि म कटिबद्ध भएर लाग्छु, त्यो पछिको परिणामले देखाउनेछ।
चितवनबाट लक्ष्मण न्यौपानेले सोध्नु भएको छ, तपाईँले त एकपटक मात्रै चुनाव नलड्ने भन्नुभयो, अब चुनावै लड्दिन, पार्टीकै जीवनका लागि चाहिँ आफ्नो समय व्यतीत गर्छु भन्ने चाहिँ किन सक्नुहुन्न भन्ने आशयको प्रश्न राख्नु भएको छ।
त्यो पनि नलड्न पनि सक्छु म। पार्टीको आन्तरिक जीवनलाई जब सुदृढ बनाउनुहुन्छ, पार्टी सुदृढ भयो भने, त्यो पनि नेपाली काङ्ग्रेस जस्तो अगुवा पार्टी सुदृढ भयो भने नेपालको राजनीति नै सुदृढ हुन्छ। नेपालको राजनीति सुदृढ भयो भने देश सुदृढ हुन्छ अथवा देश बन्छ। त्यसैले के भने मैले लड्ने नलड्ने मेजर महत्त्वपूर्ण कुरा होइन, नेपाली काङ्ग्रेस जस्तो पार्टी सुदृढ हुने र यो सुध्रिने महत्त्वपूर्ण कुरा हो। हामी सुध्रिँदा अरू पार्टी पनि सुध्रिन्छ र समग्र राजनीति सुध्रिन्छ। त्यो दिशामा मेरो फोकस चाहिँ पार्टी निर्माणमै हो। दुई थरी मान्यता छ, एउटा पार्टी निर्माण गरेर सत्ता प्राप्त हुन्छ भन्ने मान्यता, एउटा सत्ता प्राप्त भएपछि पार्टी बलियो हुन्छ भन्ने मान्यता। म पहिलो मान्यता बोक्छु, पार्टी सुदृढ भयो भने सत्ता आइरहने गइरहने कुरा हो, त पार्टी महत्त्वपूर्ण कुरा हो भन्ने हिसाबले पार्टी सुदृढ गर्ने दिशामै म फोकस हुन्छु। यसमा म स्पष्ट छु।
हामीलाई इन्टरनेटको माध्यमबाट सुनिरहनुभएका हाम्रा नियमित श्रोता युएईबाट युवराज मिश्रले सोध्नु भएको छ, संसदीय निर्वाचन त लड्दिन भन्नुभयो, पार्टीको महाधिवेशन आउँदैछ, त्यसमा चाहिँ तपाईँ कुनै पनि पदमा लड्नुहुन्न भनेर सोध्नु भएको छ।
म लड्छु। मैले पहिले पनि भने म दुई पटक केन्द्रीय सदस्य भएको हो। एकपटक भौगोलिक प्रतिनिधित्व गर्दै सेती अञ्चलबाट, दोस्रो पटक मैले भौगोलिक प्रतिनिधित्व अञ्चल प्रदेश भएका थिए, म प्रदेशमा लडिनँ। खुला 25 जना थियो त्यो बेला, म त्यसबाट केन्द्रीय सदस्य भएँ। म दोहोरिनँ, भौगोलिक प्रतिनिधित्वबाट म खुला प्रतिस्पर्धामा गएँ, खुला प्रतिस्पर्धाबाट म सदस्यबाट पदाधिकारीको तह सहमहामन्त्रीमा गएँ। मैले निर्वाचन लड्नु पर्दा अब सहमहामन्त्री पनि म दोहोऱ्याउँदैन, योभन्दा अगाडि सभापतिमा शीर्ष हामीभन्दा सिनियर नेताहरू दावेदार हुनुहुन्छ। विशेष गरी सहमहामन्त्रीपछि महामन्त्री बन्ने र महामन्त्री पनि यस्तो महामन्त्री मैले परिकल्पना गरेको छु, म मात्रै होइन, कोही पनि एकजना दुई सकेसम्म दुवैजना नभए पनि एकजना महामन्त्री, सांसद पनि नबनोस्, मन्त्री पनि नबनोस्, पुरापुर फोकस पार्टीको काममा फोकस होस्, पार्टी को कामलाई महामन्त्रीका जे कर्तव्यहरू छन्, काम कर्तव्य अधिकारहरू छन्, तिनलाई प्रयोग गरोस् र पार्टीलाई आन्तरिक रूपमा बलियो बनाओस्। त्यस्तो महामन्त्रीको परिकल्पना गरेको छु। सम्भव भयो भने म त्यस्तो महामन्त्री बनेर एक कार्यकाल पुरापुर पार्टीको सेवा गर्न चाहन्छु, पार्टीलाई सुदृढ बनाउन चाहन्छु।
त्यसका लागि अहिले निर्धारित मितिमै महाधिवेशन हुन्छ भन्ने चाहिँ लागेको छ कि छैन तपाईँलाई?
मेरो जिल्लामा क्रियाशील सदस्यता नवीकरण र वितरणको जुन स्पिड मैले देखेँ, म गएपछि हामीले त्यो वातावरण पनि बनायौँ। सबै जिल्लामा त्यस्तो छ भनेदेखि सम्भव छ। मलाई लाग्छ अरू जिल्लाहरूमा पनि त्यो खालको तदारुकता प्रारम्भ भइसकेको छ भन्ने लाग्छ मलाई।
बुटोलबाट लक्ष्मी पन्थीले सोध्नु भएको छ, तपाईँकै पार्टीमा पटक पटक मन्त्री भएका, प्रधानमन्त्री भइसकेका नेताहरूलाई चाहिँ चुनाव नलड्नुहोस् भनेर दबाब दिने हैसियत चाहिँ तपाईँहरूको छ कि छैन भनेर सोध्नु भएको छ।
यो कुनै राम्रो काम गर्नका लागि आफै अगाडि सर्ने हो, आफूले गरेर देखाउने हो। आफूले गरेर देखाएपछि त्यसपछि अरूलाई पनि त्यसको दबाब स्वाभाविक रूपमा पर्छ भन्ने ठान्छु म।
भनेको तपाईँहरूले जुन खालको चाहिँ कदम चाल्नु भएको छ, पार्टी नेतृत्वको पनि ध्यानाकर्षण हुन्छ भन्ने धिमे धिमे आशा छ।
हो, आशा छ। अझ मलाई योभन्दा तपाईँलाई म भनिहालौँ इमान्दार कुरा, यसपटक नेताहरूले त्यो मनस्थिति बनाउन नभ्याउनु भएको हुनसक्छ, तर तपाईँ हेर्नुहोला अहिलेको 82को चुनावमा हामीले गरेको यो निर्णयले त्यसपछि आउने निर्वाचनमा थुप्रै मान्छेले बेलैमा मनस्थिति बनाउँछन् हाम्रो जस्तै। यसपटकको निर्वाचनमा म दोहोऱ्याउन्न, म तेह्र्याउन्न भन्ने मनस्थिति बनाउँछन् र यसले राजनीतिमा एउटा असल संस्कार, असल संस्कृतिको प्रारम्भ हुन्छ र यो विस्तारित हुँदै जान्छ भन्नेमा म आशावादी छु।
नैकाप काठमाडौँबाट सन्तोष थापाले सोध्नु भएको छ, तपाईँ त जेनजी आन्दोलनले विस्थापित गरेको सरकारमा मन्त्री पनि हुनुहुन्थ्यो, त्यसको धक्का पनि लागेको हो भनेर सोध्नु भएको छ।
जेनजी आन्दोलनको धक्का त सिँगै देशलाई लागेको छ, सकारात्मक धक्का र नकारात्मक धक्का पनि। 23 गते का दिन जुन ध्येयका साथ उहाँहरूले विशेष गरी तीनटा मुद्दा उठाउनु भएको थियो, त्यसप्रति हाम्रो सधैँ एकबद्धता रह्यो, हामी त्यसको साथ समर्थन दिन्छौँ। भोलिपल्टका दिन जुन खालको धक्का सिँगै देशलाई लाग्यो, देशको अस्तित्व अस्मितालाई लाग्यो, त्यसैले हामी अब कहाँनिर उभिनुपर्छ, जेनजीसँग पनि सहकार्य गर्नुपर्छ भने उहाँहरूले उठाएको सकारात्मक मुद्दामा हामी सहकार्य गर्नुपर्छ। भोलिपल्ट भएको नकारात्मक विध्वंस छ, त्यो विध्वंसबाट चाहिँ आगामी दिनमा देशले फेरि त्यो इतिहास दोहोऱ्याउन नपरोस् भन्ने ढङ्गको सचेततामा पनि जेनजी, नयाँ पुस्ता र हामीहरूका बीचमा सहकार्य हुनुपर्छ भन्ने ठान्छु म।
अन्तिम प्रश्नको रूपमा तपाईँहरू जस्तो युवा नेता अथवा अलिकति चाहिँ खुल्ला बहसहरू गरिरहने नेताहरू चाहिँ के भन्नुहुन्छ भने कि जेनजी आन्दोलनबाट पाठ पनि सिक्नुपर्छ, जस्तो खालको घटना भए पनि त्यसलाई एउटा चाहिँ परिघटनाको रूपमा लिएर, तर कतिपय नेताहरूमा चाहिँ अझै पनि त्यो चेत खुलेन भनेर टिप्पणी भइरहेको छ, यसमा तपाईँको धारणा के हो?
हामीले वातावरण बनाउँदै जाने हो, हामी ओपन हुनुपर्छ, रिजिड हुनुहुन्न। हामीले आफूले पोजिसन लिनुहुन्न। आफूले पोजिसन लियो भनेदेखि मिलनबिन्दु खोजी गर्न गाह्रो हुन्छ। नेपाली काङ्ग्रेस पार्टीले पनि कतिपय मानिसहरू पोजिसन लिएन भन्ने गर्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीले धेरै कडा पोजिसन, रिजिड पोजिसन लिने भन्दा पोजिसन लिनेहरूलाई एक ठाउँमा ल्याउने हो, उभ्याउने हो, मिलन बिन्दुमा पुर्याउने हो। त्यो चेष्टा एउटा मध्यमार्गी राजनीतिक कर्मीको हिसाबले, एउटा लोकतन्त्रवादीको हिसाबले म त्यो ठान्छु र मेरो प्रयत्न, म राजनीतिक मैदानमै छु, मेरो प्रयत्न निरन्तर रूपमा त्यतापट्टि अभिमुख हुन्छ, उन्मुख हुन्छ भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु।
हजुर पाण्डेज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे। उहाँसँग आज हामीले आगामी निर्वाचन नलड्ने उहाँले जुन खालको नीति लिनुभएको छ त्यो सन्दर्भमा कुराकानी गऱ्यौँ। नेपाली कङ्ग्रेसका केही नेताहरू जस्तो कि रामनाथ अधिकारी जो चाहिँ धादिङबाट निर्वाचित हुनुभएको थियो, त्यसै गरी राजेन्द्र कुमार केसी, राजन केसीले पनि अबको चुनाव नलड्ने घोषणा गर्नुभएको छ। उहाँले पुष्पकमल दाहाल प्रचण्ड जो माओवादीका अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला उहाँले पराजित गरेर निकै चर्चित हुनुभएको थियो, उहाँले पनि चुनाव नलड्ने घोषणा गर्नुभएको छ। त्यसैगरी दोलखाका नेपाली कङ्ग्रेसका नेता जीव छिरिङ लामाले पनि चुनाव नलड्ने घोषणा गर्नुभएको छ। र एउटा खालको बहस चाहिँ अहिले सिर्जना के भएको छ भने कि पार्टीहरूभित्रको रूपान्तरण अथवा नेतृत्व हस्तान्तरणको क्रम चाहिँ सुरु गर्नुपर्छ भन्ने आम अपेक्षाका बीचमा उहाँहरूले गर्नुभएको चाहिँ जुन घोषणा छ त्यसलाई सकारात्मक पनि मानिएको छ र मैले यिनै सन्दर्भमा कुराकानी गरेँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।